Good morning. Go to John chapter 4.
हामी यूहन्नाको सुसमाचार 4 अध्यायमा जाउँ।
While they're getting my PowerPoint ready, I want to start with a story everybody knows.
अनि हाम्रो पावर पोइन्ट सुरु हुनुभन्दा अगाडि केही कथा म तपाईँहरूसँग गर्नेछु।
How many of you remember the story of the Samaritan woman at the well who had 5 husbands?
अनि तपाईँहरू कतिलाई त्यो कथा याद छ, त्यो सामरी स्त्रीको जुन येशूले कुवामा भेट्नुभएको थियो, जसको चाहिँ 5जना श्रीमानहरू थिए।
Well, we're going to talk about that story in just a minute.
अनि यो केही मिनटमै हामी त्यो स्त्रीको बारेमा त्यो कथाको हामी गर्नेछौँ।
Since they have my PowerPoint up, I'm going to start here real quick.
अनि म चाँडै गर्नेछु, मेरो पावर पोइन्ट आइसक्यो।
How many of you know the Word of God is compared to water?
तपाईँहरू कतिलाई थाहा छ कि परमेश्वरको वचनलाई चाहिँ पानीसँग तुलना गरिएको छ?
Did you realize that?
त्यो तपाईँलाई थाहा छ?
Just like the water comes down from heaven, the Word of God came down from heaven.
अनि जसरी पानी चाहिँ माथि आकाशबाट झर्छ, त्यसरी नै परमेश्वरको वचन पनि स्वर्गबाट झर्छ।
And the Bible talks about everyone's going to know the Lord like the waters cover the sea.
अनि बाइबलले भन्दछ कि जसरी समुद्रको पानीले चाहिँ पृथ्वीलाई ढाक्छ, परमेश्वरको वचनले पनि त्यसरी ढाक्नेछ भनेर परमेश्वर भन्नुहुन्छ।
So my question to you is this: how close, how well do you want to know the water?
अब तपाईँहरूसँग मेरो प्रश्न चाहिँ यो हो कि तपाईँ कति घनिष्ठतामा त्यो कुवाको बारे, वचनको बारे जान्न चाहनुहुन्छ?
Some people are happy with their toes in the sand as long as they can see the water.
अनि कति मानिसहरू चाहिँ उनीहरूले आफ्नो औँला बलुवामा लाउँदै पर पानी देख्दा सन्चो मान्छन्।
But some of us want to go deeper into the Word of God, so we get out a little bit in the water.
अब कोही मानिसहरू चाहिँ परमेश्वरको वचनको गहिराइमा जान चाहन्छन्,
But then some of us want to go even deeper.
तर कोही चाहिँ अलिक बालुवामा अलिअलि आउनेसम्म जान्छ भने कोही चाहिँ अझ गहिराइमा जान चाहन्छन्।
So what we want to do, we want to go out on a boat.
अनि हामी चाहिँ डुङ्गामा जान चाहन्छौँ।
We want to really get out there and know the Word of God.
अनि हामी एकदम पर गहिराइमा गएर परमेश्वरको वचन जान्न चाहन्छौँ।
But then some of us want to go deeper. We want to get into the water.
अनि कति चाहिँ हामी अझ गहिराइमा जानको लागि पानीभित्र डुब्की हाल्छौँ।
Not just snorkeling, but scuba diving. We want to really know the Word of God.
अनि त्यो स्नोकल भनेको चाहिँ ग्यास बेगरको, अक्सिजन बेगरको हो त्यो, तर त्यस्तोबाट होइन, तर ग्यास बोकेर गहिराइमा जान चाहन्छौँ, फेदमै, पिँधमै।
Every one of us know the Bible, but how deeply do we know the Lord of the Bible?
अब हामी धेरैलाई परमेश्वरको वचनको बारे थाहा छ, तर कतिलाई चाहिँ परमेश्वरको वचनको प्रभुको बारे थाहा छ।
For example, there's little snowflakes, but if you look at a snowflake under a microscope, they're astounding in all different shapes.
अब उदाहरणको लागि तपाईँले यहाँ हिउँ पर्छ नि त होइन, हिउँ पर्दाखेरि हिउँको छिट्टाहरू देख्नुहुन्छ, केही देख्नुहुन्न, तर तपाईँले त्यसलाई माइक्रोस्कोपबाट हेर्नुभयो भने यो नक्सामा भएको जस्तो डिजाइन विभिन्न सेपमा देख्नुहुन्छ।
So what I'm going to do is take you guys on a scuba dive in the Word of God.
अनि म तपाईँहरूलाई चाहिँ परमेश्वरको वचनमा त्यो एकदम पाइप साइप अक्सिजन पुरा भिडाएर गहिराइमा लानेछु। स्कुबा डाइभ भनेको त्यो हो।
Now, this won't affect your theology at all,
अब त्यो धर्मशास्त्रहरू जुन थियोलोजी भन्छ त्यो बारेमा जुन छ सबै,
but how many of you want something that is authentic?
अब त्यो धर्मशास्त्रको बारे थियोलोजीमा सबै कुरा छ, तर तपाईँहरूमा कतिजना चाहिँ अझ विशुद्धताको बारे जान्न चाहनुहुन्छ?
Well, let's take a look at something you're very familiar with.
अनि हामी हेरौँ जुन चाहिँ तपाईँ एकदम जान पहिचान छ, तपाईँ चिर परिचित हुनुहुन्छ।
In the temple, every single day, they were required to sacrifice a lamb at 9 in the morning and 3 in the afternoon.
अनि त्यस बेला परमेश्वरको भवनमा अथवा मन्दिरमा चाहिँ हरेक दिन बलिदान चढाउनु पर्थ्यो, बिहान 9 बजी अनि साँझ 3 बजी।
So they would sacrifice a lamb, and God required them to do the morning sacrifice in the morning.
अनि परमेश्वरले चाहिँ तिनीहरूलाई हरेक दिन बलिदान चढाउन चाहिँ उहाँले माग गर्नुभएको थियो र त्यो चाहिँ हरेक दिन बिहान गर्नु पर्थ्यो, बिहानको बलिदान चाहिँ।
Now, how many of you are familiar with the story when Peter denied Christ and the rooster crowed 3 times?
अब तपाईँहरूलाई कतिलाई त्यो कथा थाहा छ, पत्रुसले चाहिँ येशूलाई इन्कार गर्दा 3पल्ट भाले भासेको कुरा।
The rooster crowing 3 times.
अनि त्यहाँ भाले चाहिँ 3पल्ट बास्यो।
Did you know that never happened?
तर तपाईँलाई थाहा छ त्यो कहिले पनि भएन वास्तवमा।
What?
क्या हो?
It did happen, but not like we think in our Western mind.
तर त्यो भयो, त्यो चाहिँ हामीले पश्चिमाहरूले सोच्ने विचारको हिसाबमा भएन।
Historically, there never were chickens and roosters in Jerusalem because they weren't acceptable as a sacrifice.
ऐतिहासिक रूपमा चाहिँ कहिले पनि त्यो भएन, किनभने यरुसलेममा कुखुरा लान पाइँदैन थियो, किनभने कुखुरा चाहिँ बलिदानको रूपमा स्वीकार गरिन्न थियो।
And who wants to smell a bunch of chickens at a slaughterhouse outside of the temple?
अब कसैलाई चाहिँ त्यो बलिदान चढाउने ठाउँमा मन्दिरदेखि बाहिर त्यो कुखुराको सुली, कुखुरा गनाएको को चाहन्थ्यो होला र?
Okay, so it wasn't a rooster. What was it?
यदि यो चाहिँ कुखुराको भाले थिएन भने यो चाहिँ के थियो त?
Like the word general or captain?
अब यो जुन जनरल अनि कप्तानको जुन शब्दहरू छ,
The Hebrew word is gever. अब यो चाहिँ हिब्रू शब्द भाषामा चाहिँ यसलाई चाहिँ गेबर भन्दो रहेछ।
But
gever actually meant a priest. That was his title. The priest was the rooster.
अनि पुजारीलाई चाहिँ गेबर भनिन्थ्यो र यो चाहिँ उसको टाइटल थियो, उसको पद थियो, त्यसलाई चाहिँ भाले भनिन्थ्यो।
And he would call out every single morning 3 times to tell everyone to come begin the morning service.
अनि उसले चाहिँ हरेक बिहान 3 बजी चाहिँ एकदमै कराएर सबैलाई भन्थ्यो कि बिहानको प्रार्थनाको लागि आउनु भनेर कराउँथ्यो ऊ बिहान।
Just like even today, people talk like that man thinks he's the rooster in the hen house.
अनि अहिले पनि मानिसहरूले भन्छ ऊ त होइन, ऊ त चिकन फार्ममा कुखुराको भाले जस्तो छ, अब बिहान कराउँछ नि त।
It was the same thing back then. The rooster referred to the temple crier who cried out every morning 3 times.
त्यति बेला पनि त्यस्तै थियो, किनभने त्यो गेबर चाहिँ हरेक बिहान 3 बजी चाहिँ उसले चाहिँ कराउँथ्यो, मानिसहरूलाई प्रार्थनामा बोलाउनु भनेर उसले चाहिँ कराउने गर्थ्यो।
So he was known as the Gever.
अनि उसलाई चाहिँ गेबर भनेर चिनिन्थ्यो।
I even know the exact 3 phrases he would crow every morning.
अनि मलाई यो पनि थाहा छ कि हरेक बिहान 3पल्ट कराउँदाखेरि कुन शब्दहरू भनेर कराउँथ्यो त्यो मलाई थाहा छ।
Here is what he would say the first time.
अनि पहिलोपल्ट चाहिँ उसले के भन्दो रहेछ भन्दा पुजारीहरू जाग सेवाको लागि, अनि दोस्रो चाहिँ लेबीहरू आफ्नो आफ्नो स्थानमा जाऊ भनेर, अनि तेस्रो चाहिँ इजरायल तिमीहरू सबै आफ्नो ठाउँमा आऊ प्रार्थना गर्नको लागि भनेर 3वटा कुराहरू बोल्दो रहेछ।
And then he would cry out as far as Hebron.
अनि ऊ चाहिँ यरुसलेमदेखि हेब्रोनसम्म कान सुन्ने गरी कराउँदो रहेछ।
And then he would say, go ahead, read that again.
अनि उसले चाहिँ यसो भन्दो रहेछ, पुजारीहरू तिमीहरू आफ्नो सेवामा जाऊ, अनि दोस्रो चाहिँ लेबीहरू तिमीहरू आफ्नो आफ्नो स्थानमा जाऊ, अनि तेस्रो चाहिँ इजरायल तिमीहरू सबै आफ्नो आफ्नो स्थानमा प्रार्थना गर्न आऊ।
Now, that doesn't affect your theology, but I want to point out we have to know the culture.
अब त्यसले तपाईँले के विश्वास गर्नुहुन्छ भन्ने तपाईँको थियोलोजी अथवा धर्मशास्त्रमा के असर पार्दैन, तर त्यति बेलाको संस्कृति कस्तो थियो भन्ने कुरा चाहिँ हो यो।
If I want to know all about the culture of Nepal, when I go to Mexico and read everything in Spanish that they said about Nepal.
अब मलाई नेपालीहरूको कल्चर, नेपालको चलन चल्ती जान्नु छ भने म चाहिँ मेक्सिकोमा गएर स्पेनिस भाषामा बोलेँ भने, स्पेनिस भाषामा पढेँ भने के मलाई नेपालको बारे थाहा हुन्छ त?
You think that was crazy.
अनि यो त एकदम मूर्खता हो।
And yet, why, when we study the culture of Israel in the Bible, do we read translations from 6 other languages?
अब हामीलाई चाहिँ इजरायलको बारेमा जान्नु छ, इजरायलको संस्कृतिको बारेमा जान्नु छ भने अरू 6वटा भाषाहरूबाट पढेर त्यो इजरायलको बारेमा जान्दछौँ र।
Now, how many of you remember Moses at the burning bush, and he throws his stick down and it becomes a snake?
अब कतिहरूलाई तपाईँलाई पढ्नु भएको छ, सुन्नु भएको छ, मोसा चाहिँ त्यो पोथ्रा आगोले बलिरहेको पोथ्राको छेउमा पुग्दाखेरि अनि उसले लट्ठी चाहिँ फ्याँक्दाखेरि के भयो त? त्यो सर्प भयो।
Remember that?
याद छ तपाईँलाई?
In Hebrew, the word for serpent is nakash.
अब हिब्रू भाषामा साँपलाई चाहिँ नाखास भनिन्छ।
Does everyone see that? Nakash.
देख्नुभयो, नाखास।
Do you remember when Moses and Aaron both went before Pharaoh?
अब तपाईँलाई थाहा छ मोसा र हारुन दुवैजना फिरौन राजाको अगाडि पुगे, गए।
And Aaron threw his rod down.
अनि हारुनले चाहिँ आफ्नो लट्ठी फ्याँक्यो, तल भुइँमा झारे राख्यो।
What did it become?
अनि यो के भयो त? सर्प भयो।
But that's wrong.
तर त्यो गलत हो।
The translation, if you'll notice, it's not Nakash on the top. This time in Hebrew, it says Tanain.
अब तपाईँले अनुवादमा हेर्नुभयो भने यो बाजी लट्ठी फ्याँक्दाखेरि चाहिँ नाखास भएन, सर्प भनेर लेखेको छैन, हिब्रूमा चाहिँ तानिन भनेर लेखिएको छ।
So why would they take the word Tanain and translate it as serpent? It doesn't make sense.
अब किन चाहिँ उनीहरूले टानिन भन्ने शब्दलाई चाहिँ उनीहरूले सर्प भनेर अनुवाद गरे? यसले कुनै अर्थ लाग्दैन।
Now, I know Hebrew.
मलाई हिब्रू थाहा छ।
And Tanain, here's what really happened. It became, when he threw it down, a crocodile.
अब मलाई हिब्रू थाहा छ, टानिन भनेको चाहिँ के हो त? जब उसले लट्ठी फ्याँक्यो त्यो चाहिँ ऊ त्यो गोही भयो।
And Pharaoh's serpants threw their rods down, and they all became crocodiles.
अनि फिरौनको जादुगरहरूले पनि लट्ठी फ्याँके, ती सबै पनि गोही बने।
The crocodile was a god to the Egyptians. It was Tanain.
अब यो गोही चाहिँ मिश्रीहरूको देउता थियो, त्यसलाई तानियन भनिन्छ, त्यो देउता थियो।
They worshiped Tanain, so God says, I'm the king crocodile.
अब उनीहरूले चाहिँ गोहीहरूलाई पूजा गर्थ्यो र परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ, म चाहिँ गोहीहरूको पनि राजा हुँ।
And his name was Sobek.
अनि उसको नाम चाहिँ सोबेक हो।
Now I want to tell you another story that may surprise you.
अनि म तपाईँलाई अर्को कथा पनि भन्नेछु, त्यसले पनि तपाईँलाई अचम्ममा पार्नेछ।
You remember the story of the plagues?
तपाईँले त्यो महामारीको कथा हेर्नु भएको छ, याद गर्नुहोस्।
And you remember that Pharaoh's heart was hardened.
अनि तपाईँले याद गर्नुहोस्, फिरौनको हृदय चाहिँ के भएको थियो त? कठोर भएको थियो।
And you remember it says God hardened Pharaoh's heart.
अनि त्यहाँ लेखेको छ परमेश्वरले फिरौनको हृदय चाहिँ कठोर बनाउनु भयो।
Now, how many of you have felt that wasn't fair?
अनि तपाईँहरूलाई कतिलाई चाहिँ याद गर्नुहुन्छ त्यो ठिक थिएन,
Because God hardened his Pharaoh's heart.
किनभने परमेश्वरले चाहिँ फिरौनको हृदयलाई कठोर बनाउनु भयो।
But the problem is the English was wrong.
तर समस्या चाहिँ त्यहाँ होइन, तर अङ्ग्रेजी अनुवाद चाहिँ गलत छ।
The word hardened is used for two completely different Hebrew words that use the same English word.
अनि त्यो कठोर बनाउनु भयो भन्ने कठोर भन्ने शब्द हिब्रूमा दुईवटा शब्द प्रयोग भएको छ, तर अङ्ग्रेजीले चाहिँ दुईटैलाई एउटै शब्दमा प्रकट गरेको छ, अनुवाद गरेको छ।
The Hebrew word for hardened that we think of is kaved.
अब हिब्रू शब्द जुन कठोर बनाइदिनु भयो, कठोर भन्ने छ, त्यसलाई चाहिँ काभेद भन्दो रहेछ।
Every time Pharaoh hardens his heart, it's kaved.
अनि हरेकपल्ट फिरौनले आफ्नो हृदय कठोर बनाउँदा चाहिँ त्यहाँ काभेद भन्ने शब्द प्रयोग गरिएको छ।
So I want you to think of God and Pharaoh going into a boxing ring to box.
अब सोच्नुहोस्, फिरौन चाहिँ के गर्नु, बक्सिङ खेल्नको लागि रिङमा गयो।
And the first match, God brings all the frogs to Egypt.
अब पहिलो खेलमा चाहिँ परमेश्वरले मिश्रमा दुनियाँभरको भ्यागुताहरू ल्याइदिनुहुन्छ।
And he really knocks Pharaoh down. And so Pharaoh gets mad, and so he hardens his heart some more.
अब त्यसमा चाहिँ फिरौन हार्छ र उसले चाहिँ एकदमै रिसाउँछ र ऊ अझै आफ्नो हृदयलाई कठोर बनाउँछ।
And here comes the next round, is all the lice.
अब अर्को गेम आउँछ, त्यसमा चाहिँ जुम्राहरू लाइस?
Yeah.
जुम्राहरू आउँछ।
And now Pharaoh's lost that round, and he's really knocked down. अब त्यो राउन्डमा पनि फिरौन हार्यो, ऊ एकदमै ढल्यो। And so he hardens his heart again, kaved.
अनि त्यहाँ फेरि उसले आफ्नो हृदय कठोर बनाउँछ, त्यसमा पनि काभेद भन्ने शब्द प्रयोग गरिएको छ।
Then we go to the next round,
अब अर्को राउन्डमा जाउँ,
and we get all the locusts.
अनि त्यहाँ चाहिँ एकदमै सलहरू छ।
And Pharaoh just can't take it.
अनि फिरौनले त्यो पनि थाम्न सक्दैन।
And so he hardens his heart some more.
अब उसले आफ्नो हृदयलाई अझ ज्यादा कठोर बनाउँछ।
But when it says, every time it says God hardened his heart, it's not kaved, it's kazak.
अनि परमेश्वरले हरेकपल्ट फिरौनको हृदय कठोर बनाइदिनु हो भनेर अनुवाद गरिएकोमा भनिँदाखेरि खाबेद छ भने यो बाजी चाहिँ खजाक भन्ने शब्द छ।
And kazak doesn't mean to harden.
अनि खजाक भनेको चाहिँ कठोर बनाउनु भन्ने अर्थ हुँदैन।
It means to strengthen. God was trying to give Pharaoh some water. Rest up. I got 3 more plagues to do. You can't quit now.
अनि खजाक भनेको चाहिँ के गर्ने, हृदयलाई बलियो बनाइदिनु भयो भन्ने हो। किनभने परमेश्वरले अझ धेरै राउन्डहरू छ, त्यसलाई थाम्नको लागि, उठाउनको लागि हो।
So God never hardened his heart to limit his free will.
अनि परमेश्वरले उसको हृदयलाई उसको आफ्नो फिरौनको स्वतन्त्र इच्छालाई सीमित बनाउनुको लागि कठोर बनाइदिनु भएन,
He strengthened his will so Pharaoh would continue to harden his own heart.
तर परमेश्वरले उसको इच्छा शक्तिलाई बलियो बनाइदिनु भयो ताकि ऊ निरन्तर कठोर हुँदै जान सकोस्।
So this is why it's good to really study. The Bible talks about those who want to study the Word of God.
अनि यसै कारण अध्ययन गर्नु एकदमै राम्रो कुरा हो। परमेश्वरको वचनले भन्दछ, त्यो जो चाहिँ परमेश्वरको वचन अध्ययन गर्न चाहन्छन्।
Okay, now I want to tell you another story.
म तपाईँलाई अर्को कथा पनि भन्छु।
The Samaritan woman at the well who had 5 husbands.
अनि त्यो कुवाको छेउमा भेटिएको सामरी स्त्रीको 5जना श्रीमानहरू थिए।
Does everybody know the story?
त्यो कथा सबैलाई थाहा छ नि, होइन?
What kind of a woman is she? How is it taught? What kind of a woman is she?
अनि त्यो कस्तो प्रकारकी स्त्री थिइन् त?
A loose woman?
अलिकति छाडा प्रवृत्तिको स्त्री,
The farthest from the truth. She was one of the most holiest women in the entire Bible.
तर वास्तवमा सत्यभन्दा धेरै टाढो छ त्यो। त्यो स्त्री त बाइबलमा एकदमै एकजना पवित्र स्त्री थिइन्।
The problem is we don't know the culture.
तर समस्या के हो त, हामीलाई त्यहाँको संस्कृति थाहा छैन, चलन चल्ती।
Being from Nepal and here, you know when you talk to Americans, they don't know your culture at all.
अब तपाईँ नेपालबाट यहाँ आउनुभयो, अब यहाँ तपाईँ अमेरिकीसँग जुन बोल्नुहुन्छ तिनीहरूलाई तपाईँको संस्कृति चलन चल्तीबारे केही थाहा छैन।
And so the problem is much of the New Testament, the Western culture's been imposed.
त्यस्तै समस्या के हो भने नयाँ करारको प्राय सबै संस्कृति चलन चल्ती चाहिँ पश्चिमा देशहरूको कुराहरू चाहिँ त्यहाँ राखिएको छ।
So I'm going to close my part of this service with this story to give you a better understanding of what it is really about.
अनि यो सेवामा चाहिँ विशेष गरी इजरायलीहरूको बारेमा के हो भन्ने कुरा चाहिँ तपाईँलाई राम्रो ज्ञान दिन चाहन्छु।
If you have your Bibles, go to the Gospel of John, chapter 4.
अब तपाईसँग बाइबल हातमा छ भने सुसमाचार यूहन्नाको सुसमाचार 4 अध्यायमा जानुहोस्।
And Daniel's going to read verse 5 through 9.
म 5 देखि 9 सम्म पढिदिनेछु। उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो। यो नगर चाहिँ याकुबले आफ्नो छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँको चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्।
Okay, what do we see? The setting is in Shechem.
अनि यहाँ चाहिँ सेकेमको कुरा छ यहाँ स्थान।
And we see this is where Joseph is buried.
अनि यो ठाउँमा चाहिँ युसुफलाई गाडिएको थियो।
And Joseph was rejected by his family.
अनि युसुफलाई चाहिँ उसको परिवारले इन्कार गरेको थियो।
We see it's the sixth hour, so it's noon, 12 in the heat of the day.
अनि यहाँ अपराह्न भनेको छ, यो छैटौँ घडी थियो, यो चाहिँ साँझ साँझ मध्य दिनमा थियो, अलिक ढल्किँदै थियो।
And we also see the first thing she says is, you Jews reject us.
अनि उनले पहिले भनेको कुरा चाहिँ के बुझ्छौँ भन्दा, तिमीहरू यहुदीहरूले हामीलाई इन्कार गर्छौ।
So knowing they're at the very place where Joseph was rejected, knowing it's the very place that the Samaritans are rejected, this story is about rejection.
अब हामीले याद गर्नुपर्ने कुरा, जहाँ युसुफलाई इन्कार गरिएको थियो त्यो ठाउँमा चाहिँ सामरीहरूलाई पनि इन्कार गरिएको थियो।
Now read verse 11.
अनि 11 पद हामी पढौँ। त्यस स्त्रीले उहाँलाई भनी, हजुर तपाईँसित उघाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ?
What's amazing is Yeshua being a Jewish male, she can't believe he is willing to drink out of her cup.
अद्भुत कुरा चाहिँ के छ भने येशू आफै यहुदी पुरुष भए तापनि तिनले चाहिँ सामरी स्त्रीको हातबाट पानी पिउन चाहनुहुन्छन् भन्ने कुराले तिनी अचम्ममा परिन्।
Now look at verse 13 through 15.
अनि 13 देखि 15 पनि हेर्नेछौँ। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म तिमीलाई दिनेछु त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। त्यस स्त्रीले उहाँलाई भनी, हजुर मलाई त्यो पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन।
So why is she there at noon in the heat of the day?
अब त्यो गर्मी, त्यो दिनमा ऊ साँझ, मध्य अपराह्न किन तिनी चाहिँ त्यहाँ आइन् त?
How come she's not there in the cool of the day early in the morning with all the other women?
किन अरू स्त्रीहरूसँग बिहानै ठन्डीमा बिहानै किन चाहिँ त्यहाँ आइनन् त?
And she says, I don't ever want to come back to this stinking place again because every time I'm here, I realize how rejected I am.
म यो खराब ठाउँमा आउन खराब त थिएन उसले, यो नराम्रो ठाउँमा म आउन चाहन्न, किनभने जहिले जहिले म आउँछु मानिसहरूले मलाई इन्कार गर्छन्।
Now let's look at verses 16 through 24.
अनि 16 देखि 24 सम्म हेर्नेछौँ। फेरि येशूले त्यसलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भनी, मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भने तिमीले ठिकै भन्यौ, किनभने तिम्रो 5जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन। तिमीले यो साँचो भने कि हौ? त्यस स्त्रीले उहाँलाई भन्यो, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँछु। हाम्रो पुर्खाहरूले डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेममा हो। येशूले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ।
तिमीहरूले जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
All right, let's take a look at this now.
अब हेरौँ यहाँ।
How are women treated in Arab countries?
अब अहिले हेर्नुहोस् त अरब देशहरूमा स्त्रीहरूलाई कसरी व्यवहार गरिन्छ।
Do women have any rights in Saudi Arabia or Iran?
अब साउदी अरेबिया, इरानमा स्त्रीहरूको के अधिकार छ? यहाँ जस्तो महिला अधिकार छ त?
How about 2,000 years ago?
अब सोच्नु, अहिले त्यस्तो छ भने 2000 वर्ष अगाडि कस्तो थियो होला?
If a woman's husband died and she didn't have a father, brother, son, uncle to take care of her, she was on the streets.
अब जस्तै स्त्रीको श्रीमान मर्यो, अब उसलाई वास्ता गर्ने उसको माइतीहरू, बाबु आमा माइतीहरू छैन भने त्यो स्त्री चाहिँ स्वतस्फूर्त गल्लीमा, सडकमा पुग्थिन्।
A woman couldn't get a job.
अनि स्त्रीले जब काम पाउँदैन थियो।
The other thing, it's one thing to be single and prostituting, but it's another thing to be married and committing adultery.
अब एक्लै भएर विवाह गर्नु र एक्लै भएर व्यभिचार गर्नु अथवा वेश्यावृत्ति गर्नु अर्कै, दुईटाको अर्कै अर्कै अर्थ लाग्छ।
If she had been committing adultery, she'd have been stoned by now.
अब तिनले चाहिँ वेश्यावृत्ति गरेकी भइन्, तिनलाई अहिलेसम्ममा ढुङ्गाले हानेर मारिन्थिन्।
That wasn't allowed back in the Middle East 2,000 years ago.
अनि त्यो 2000 वर्ष अगाडि मध्यपूर्वका देशहरूमा त्यो मान्य थियो।
So we know she wasn't being promiscuous.
अब हेर्नुहोस् त, तिनीलाई चाहिँ त्यो बारेमा अजान थिएनन्।
So when it says she had 5 husbands,
जब तिनले चाहिँ तिनको 5जना श्रीमानहरू थिए भन्छन्,
could a woman get a divorce or was she stuck?
अब त्यो स्त्रीले चाहिँ कि त डिभोर्स गर्नु पर्थ्यो, नभए तिनी चाहिँ त्यहीँ टाँसिरहनु पर्थ्यो।
The woman was stuck.
अनि स्त्री चाहिँ टाँसिएकी थिइन् बाध्यतामा।
So the fact that she had 5 husbands means she's been dumped 5 times. अब तिनको 5जना श्रीमान थियो भने चाहिँ तिनी पाँचपल्ट तिनी चाहिँ समस्यामा थिइन्। She's been rejected by 5 men divorcing her.
अनि ती 5जना मानिसहरूले चाहिँ तिनलाई डिभोर्स गरेर, इन्कार गरेर डिभोर्स गरेका थिए।
The one she's with is just kind enough to keep her safe.
अब उनी तिनीहरूसँग थिए भने चाहिँ तिनलाई सुरक्षा दिनको लागि तिनीहरूसँग थिइन्।
But he doesn't even want to marry her.
अब excuse me,
He doesn't even want to marry her, though. He'll protect her.
तर उनलाई सुरक्षा दिनको लागि विवाह गर्न चाहँदैन त्यो व्यक्तिले चाहिँ।
So here's a poor woman who's rejected by the Jews.
अब यो गरिब स्त्री जसलाई चाहिँ यहुदीहरूले, दुखित स्त्री जसलाई यहुदीहरूले इन्कार गरेका छन्,
She's rejected by all the Samaritan men.
अनि उनलाई सामरी पुरुषहरूले पनि इन्कार गरेका छन्,
And she's rejected by all the Samaritan women, which is why she's not with them.
अनि सारा सामरी स्त्रीहरूले पनि तिनलाई इन्कार गरेका कारण तिनी उनीहरूसँग एकसाथ पानी लिन आउँदैनन्।
So how many of you know Jesus was a man of rejection? He was rejected.
अनि कतिलाई थाहा छ येशू पनि इन्कारिएको व्यक्ति हुनुहुन्थ्यो र उनीलाई पनि इन्कार गरिएको थियो।
So he's trying to relate to this non-Jewish woman who is rejected.
अनि उहाँले चाहिँ त्यो गैर यहुदी स्त्री जसलाई चाहिँ इन्कार गरिएको थियो तिनलाई चाहिँ आफ्नो स्थितिसँग बुझाउन चाहनुहुन्छ।
But what do we know about this woman?
अनि यो स्त्रीसँग उहाँले यी सबै कुराहरू भन्नुहुँदा
She knows what a prophet is.
अनि तिनलाई थाहा छ अगमवक्ता भनेको के हो भनेर।
She worships God.
तिनी चाहिँ परमेश्वरको आराधना गर्छिन्।
Maybe on the wrong mountain, but what church doesn't have messed up doctrine somewhere?
अब हुनसक्छ उनी गलत डाँडाको टुप्पामा गर्लान्, जस्तै मण्डलीहरूले गलत सिद्धान्तहरूसँग समस्यामा हुन्छ।
She knows the Messiah is coming and expecting him.
अनि तिनलाई थाहा छ कि मसिहा आउँदै हुनुहुन्छ र अनि तिनलाई चाहिँ उनले चाहिँ आशा गरिरहेकी छिन्।
Look at verse 25 of chapter 4.
अनि 25मा हेरौँ, त्यस स्त्रीले उहाँलाई भनी, म जान्दछु कि मसीह आउनुहुन्छ जसलाई ख्रिस्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुन्छ।
So this is someone who believes in God.
अब यो स्त्री जसले चाहिँ परमेश्वरलाई विश्वास गर्छिन्
She's very holy, very righteous.
अनि तिनी चाहिँ पवित्र अनि धार्मिक छिन्।
As a matter of fact, look at verse 28 and 29.
अनि साँचो भन्नुपर्दा 28-29 हेरौँ, तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गई र मानिसहरूलाई भनी, आओ एकजना मानिसलाई हेर जसले मैले गरेको सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रिस्ट हुनुहुन्न। तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ आए।
She was so excited, she left her water jar and she went right back to spread the good news.
तिनी यति उत्तेजित भइन् कि तिनले गाग्रै छोडेर सहरमा गएर त्यो सुसमाचार सुनाउन थालिन्।
So what's going on here? What's the story?
अब यहाँ के छ, कथा चाहिँ के भइरहेछ त कथामा?
This poor woman can't get pregnant. She's barren.
अब यो दुखित स्त्री चाहिँ गर्भवती बन्न सक्दिनन्, तिनी चाहिँ एकदम अब हाम्रो भाषाले मन पर्दैन भन्नु पर्यो, बाँझो थिइन्।
It's all about the land. It's about an heir. If she can't get pregnant, the man's going to dump her and find someone who can.
अब यो सबै मामला चाहिँ के त वारिसको लागि हो, सन्तानको लागि। अब तिनले नानी पाउन नसक्ने भएपछि यो जोसँग विवाह गर्छिन् तिनले उनलाई त्याग्छन्, किनभने उनको नानी हुँदैन।
And so what happens? The women also reject her, just like Hagar rejected Sarah and Hannah was rejected.
अब तिनले पनि के गर्छ, आफैलाई पनि इन्कार गर्छिन्। यो जसरी मानिसहरूले सारालाई अनि भन्नुहोस् अनि हान्नालाई मानिसहरूले नानी नजन्मका कारण श्रीमानले नै इन्कार गरेको थियो।
Hannah was rejected and Sam. And so what happens, this poor woman is rejected by the Jews. She's rejected by men. She's rejected by women, and she feels rejected by God because she can't get pregnant.
अब यो दुखित स्त्रीले चाहिँ मानिसहरूले, यहुदीहरूले इन्कार गरेका छन्, अनि स्त्रीहरूले पनि अनि परमेश्वरले पनि।
Now look at verse 35.
35 पदमा हामी हेरौँ, के तिमीहरू भन्दैनौ अझ 4 महिना बाँकी छ, तब बाली काट्ने बेला आउँछ। म तिमीहरूलाई भन्दछु, आफ्नो आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ।
When he said that, he wasn't talking about the field.
जब उहाँले भन्दै गर्नुहुँदा उहाँले खेतबारीको बारे भन्नुभएको होइन।
Samaritans for the last 3,000 years have always worn white. He was pointing at the Samaritans wearing white that were about to be harvested into the kingdom.
अब हेर्नुहोस्, 3000 वर्षदेखि यता सामरीहरूले जहिले पनि सेतो लुगा लाउँथे, ताकि तिनीहरू पनि परमेश्वरको राज्यमा फसल कटनीमा आउन्, बटुलियोस् भनेर।
And look at verse 39.
अनि 39 पदमा हेर्नुहोस्, मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाईले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे।
Now, does that change the story a little bit?
अब त्यो कुराले अलिकति कथामा ट्विस्ट ल्याउँछ, अलिकति परिवर्तन।
You know, as a matter of fact, as we think about this,
अनि भन्दाखेरि यो बारेमा हामी के सोच्छौँ भने,
the very first person in the Bible to take the gospel to the nations
अब बाइबलमा एकदमै पहिलो व्यक्ति जसले चाहिँ अरू जातिमा सुसमाचार लगे
was a woman who was not even Jewish.
अनि त्यो चाहिँ स्त्री थिइन् र ऊ यहुदी पनि थिएनन्।
And so to this woman, she gets the honor of having it forever recorded that she was the first one to take the gospel to the nations.
त्यसकारण यो स्त्रीले यो सम्मान पाउँछन् कि अन्य जातिहरूमा सुसमाचार लाने उनी पहिलो स्त्री थिइन्।
Now, does that kind of change your mind about this woman?
अनि यो स्त्रीको बारेमा तपाईँको अलिकति दृष्टिकोण बदल्छ कि पहिले भन्दा जे सोचिराख्नु भएको थियो?
This is why we have to know the culture, why we have to study.
त्यसै कारण हामीले अध्ययन गर्दाखेरि त्यहाँको संस्कृति पनि जान्न आवश्यक छ। हावातालमा जे लेखे त्यो भन्नुभन्दा त्यहाँ किन भएछ भन्ने चलन चल्ती बुझ्नु पर्यो।
Okay, I want to talk a little bit more about something else, but I want to talk about the burning bush again real quick.
अनि जे होस्, म तपाईँहरूसँग बलिरहेको पोथ्राको बारेमा म कुरा गर्नेछु चाँडै।
Okay, God was in the bush big time.
अनि परमेश्वर त्यो पोथ्रामा हुनुहुन्थ्यो।
Now, I want to tell you that we are created in God's image, right?
अब हामीलाई परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो होइन त?
Is God a consuming fire?
अनि परमेश्वर के हो त? भस्म गर्ने आगो हुनुहुन्छ।
Therefore, man is a consuming fire.
अनि त्यसकारण मान्छे पनि भस्म गर्ने आगो हो।
And a woman is a consuming fire.
अनि महिलाहरू, स्त्रीहरू पनि भस्म गर्ने आगोहरू हुन्।
The Hebrew word for fire
अनि हिब्रू शब्द आगोको निम्ति चाहिँ
is aish.
ऐस हो। ऐस भनेको चाहिँ आगो।
Think of this for a minute. There are three Hebrew letters for fire.
अनि आगोको निम्ति हिब्रूमा तिनवटा शब्दहरू छ, तिनवटा अक्षर छन्।
The first letter is the Aleph, or R-A.
अनि पहिलो शब्द चाहिँ अलिफ हो।
And the last letter is the Shin, like R-S-H. It's the word ash.
अनि अन्तिम शब्द चाहिँ सिन भन्छ, त्यो चाहिँ डब्ल्यू जस्तो छ। अनि त्यो चाहिँ ऐस भन्छ, त्यो सबै गरेर ऐस भयो।
So fire is the letter Aleph and the letter Shin.
अनि आगोको लागि चाहिँ अलिफ र सिन, त्यो दुईटा शब्द वर्णले चाहिँ ऐस हुन्छ।
And so what we find, the word for man is the letter Aleph and the letter Shin with the letter Yud in the middle.
अब त्यो ऐस मात्र भन्दा आगो भयो, त्यो अलिफको पछाडि युड भन्ने सानो कुङ्कुडी भन्ने छ, त्यो लगाएपछि त्यो ऐस चाहिँ के हुन्छ त? पुरुष हुन्छ। आगोबाट पुरुष भन्ने बुझ्नुपर्छ।
And because the Yud is hand, think of the man who's working in the middle of the fire.
अब याद गर्नुहोस्, त्यो युड चाहिँ लगाएको छ, त्यो चाहिँ के हुन्छ त? मान्छेलाई आगोबाट चाहिँ के हुन्छ, मान्छे बनाउन काम गरिरहेको परमेश्वरको हात जस्तो हो।
Woman is the Aleph Shin with the letter Hey at the end.
अब स्त्रीको लागि पनि के हो त? अलेफ र सेन हो, अनि पछाडि हे भन्ने वर्ण आउँछ।
And so woman is what comes out of the fire, the gold, the silver, the precious stones that makes it through the fire.
अनि स्त्री पनि आगोबाट आउँछिन्, अनि सुन चाँदी हिरा मोतीले तिनलाई स्त्री बनाउँछिन्।
So when man and woman comes together in marriage, they are both consuming fires.
अब स्त्री र पुरुष विवाहमा एकसाथ हुँदा ती दुवै चाहिँ के हो त? भस्म गर्ने आगोहरू हुन्।
But the man brings the Yud, the woman brings the Hey, and that forms God's name, Yah, and so they don't consume each other.
अब पुरुषले चाहिँ युड भन्ने वर्ण आलेफको पछाडि ल्याउँछ, अनि स्त्रीले पनि हे भन्ने शब्द सिनको पछाडि ल्याउँछ। त्यो बनाएर के हुन्छ त? युड हे हुन्छ। युड हे भनेको चाहिँ परमेश्वरको नाम हो। दुईजना एकसाथ आउँदा परमेश्वर लिएर आउँछन्।
This is the first word of your Bible in Hebrew. It means in the beginning.
अब यो तपाईँले शब्द देख्नुहुन्छ, यो चाहिँ हिब्रूमा सुरुवात भन्ने शब्द हो यो।
But when you look at this in Hebrew, it is so mind-blowing when you go deeper into the word.
तर तपाईँले यो हिब्रू शब्दको अक्षरको अर्थ बुझ्नुभयो भने तपाईँको दिमाग खराब हुन्छ, चङ्गा हुन्छ।
The first letter, the beit, means a house.
अनि पहिलो शब्द त्यो बे भन्ने छ, त्यसको चाहिँ अर्थ हुन्छ घर।
So that means in the beginning, God wanted to build a home, a family.
अनि सुरु, त्यसको मतलब के हो त? सुरुमा परमेश्वरले घर बनाउन चाहनुहुन्थ्यो। घर भनेको फ्यामिली, परिवार।
Then, how many of you know Yeshua is the cornerstone?
अनि तपाईँहरू कतिलाई थाहा छ कि येशूवा चाहिँ कुने ढुङ्गा हुनुहुन्छ भनेर?
Well, you're going to find here everything is built on Yeshua. He's the cornerstone.
अनि तपाईँलाई याद हुन्छ कि हरेक कुराहरू येशूमाथि बनिएको छ, किनभने येशूवा चाहिँ कुने ढुङ्गा हुनुहुन्छ।
And we know in Isaiah 40, verse 1, God says he declared the end from the beginning, 40, verse 1 through 6.
40को 1देखि 6 पदमा हामी पाउँछौँ कि परमेश्वरले चाहिँ अन्तको कुराहरू सुरुदेखि नै घोषणा गर्नुहुन्छ।
So right there in the word Breshit in red is the word cornerstone.
अनि त्यहाँ हेर्नुहोस् त, त्यहाँ कुने ढुङ्गामा बेरे भन्ने, बेरेसित भन्ने शब्द छ।
And in Revelation, it talks about the Lamb slain from the foundation of the world.
अनि प्रकाशित वाक्यमा लेखिएको छ कि थुमा चाहिँ सृष्टिको जगमै बलि मारिएको थियो भनेर।
So if he was slain from the foundation of the world, and Breshit is the foundation of the world, we should be able to look at that word and find that he was going to die.
अनि उहाँ चाहिँ जगतको चाहिँ संसारको चाहिँ के हुनुहुन्छ, पृथ्वीको चाहिँ जग हुनुहुन्छ। र त्यहाँ लेखेको छ उहाँ चाहिँ त्यो जगको निम्ति मारिनुहुनेछ।
So let's walk in the house here and see what we find.
अनि त्यो घरभित्र पस्दा हामी के देख्छौँ त?
The first two letters in red
अनि यो रातो अक्षरमा दुईटा जुन शब्द छ,
means the word son, like a child.
अनि त्यहाँ चाहिँ नानी नानी भन्ने बच्चा, बाबु भन्ने पाउँछौँ।
And it also means grain.
अनि त्यो भनेको चाहिँ अनाजको दाना पनि हो।
Remember the Lord said, unless a grain of wheat falls in the ground and dies, it remains alone.
अनि उहाँले भन्नुभएको कुरा याद छ येशूले कि गहुँको दाना जमिनमा परेर नमरिन्जेलसम्म त्यसले फल ल्याउँदैन।
And the third letter added together is created, and we know that Yeshua created all things.
अब त्यो एक्स जस्तो जाने शब्द छ, त्यो चाहिँ के हो त? सृष्टि गर्ने, येशूवा चाहिँ सृष्टिकर्ता हुनुहुन्छ।
Rosh, I don't know if any of you ever heard of Rosh Hashanah, but Rosh means head.
अब तपाईँले रोस होसन्ना सुन्नुभएको छ, रोस भनेको चाहिँ हात हो, त्यो डब्लु जस्तो छ नि।
There are your Bible verses.
अनि त्यहाँ बाइबलको पदहरू छ।
If you put the letter Yud, it's my head.
अघि युड युड भन्थ्यौँ नि, त्यो युड भन्ने त्यो सानो शब्द, त्यसको अर्थ चाहिँ मेरो हात हो।
In Isaiah 10:17, the last three letters of the word is the crown of thorns.
अब यसै अनुसार त्यो यसै 10:17 अनुसार अन्तिमको त्यो सेन हे युड हे भन्ने शब्द छ, त्यो भनेको चाहिँ मुकुट हो, काँडाको मुकुट।
And those three letters in red is a tree. अब त्यो तिनवटा शब्द जुन रातोमा छ त्यसको अर्थ चाहिँ फेरि रुख भन्ने हुन्छ, मेरो रुख। Now it becomes my tree.
अब यो मेरो रुख हुन्छ।
So now we see the son of Aleph, God, is the one who created all things. Upon his head, a crown of thorns, and he's being hung upon a tree, all within the one Hebrew word.
अब त्यो एक्स जस्तो देखिनु चाहिँ एलिफ हो, त्यसले चाहिँ के हुन्छ त? परमेश्वरको छोरा जो चाहिँ रुखमा टाँगिएको छ भनेर लेखिएको छ। त्यो चाहिँ तिनवटा शब्दले हामी परमेश्वरको पुत्र रुखमा टाँगिनु भयो भन्ने अर्थ बुझ्छौँ।
Those last two letters there in red means a gift in Psalm 68:29.
अब त्यो अन्तिममा त्यो डब्लु जस्तो र त्यो युड छ, त्यो दुईटा शब्दले चाहिँ उपहार भन्ने बुझ्छौँ।
And we know that it was the son's gift to lay his life down.
अनि यो हामी बुझ्छौँ कि परमेश्वरको पुत्र उपहारको रूपमा आउनुभयो, आफ्नो जीवन निस्वार गर्नुभयो।
The letters in red, the church beginning and the end, is Brit, which means covenant, as in the new covenant.
अब तपाईँले रातो रातो शब्द चारवटा अक्षर देख्नुहुन्छ, यसको चाहिँ बेरेत हुन्छ। बेरेत भनेको चाहिँ करार हो।
And in the ancient Hebrew, the last two letters was a nail and a cross.
अनि त्यो अन्तिममा दुईटा जुन शब्द छ त्यो चाहिँ प्राचीन हिब्रू अक्षरमा चाहिँ क्रुसमा काँटी ठोक्ने भन्ने बुझ्नुपर्छ।
So we see it was my son's cross that he had to bear.
अनि यसको अर्थ चाहिँ के हुन्छ त? अगाडि गएर जम्मा हेर्दा मेरो पुत्र जसले चाहिँ आफ्नो क्रुस बोक्नुपर्छ।
And those letters in red refer to the house or God's temple.
अब त्यो रातो अक्षरहरूमा भएकोले चाहिँ के देखाउँछ कि घर, परमेश्वरको भवन, मन्दिर।
Here's the word for fire, the Aleph and the Shin in Jeremiah 23:29.
अब त्यहाँ अघि एसको कुरा गऱ्यौँ नि, त्यहाँ आगो, यो दुईटा शब्द यो चाहिँ यर्मियाको पुस्तकमा उल्लेख गरिएको छ।
And here we see it's the son's hand who's handing us this gift.
अब यो चाहिँ के देख्छौँ त? परमेश्वरको पुत्रले हामीलाई उपहार दिइरहनु भएको छ।
Only God's fire is allowed in his temple.
अनि यो मन्दिरमा चाहिँ परमेश्वरको आगोलाई मात्र अनुमति छ।
The word Reshit in red means first fruits.
अब त्यो रातो अक्षरमा रेसित भन्ने छ, त्यो भनेको चाहिँ पहिलो फल हो।
And the word Eshet in red is wife.
अनि त्यो रातो अक्षरमा भनेको चाहिँ श्रीमती।
So here in the one word, I'll close with this, we have the Son of
अनि यो म यो अर्थहरू बताएर बन्द गर्छु। यहाँ हामीसँग छोरा छ, पुत्र, परमेश्वरको पुत्र,
God, Created all things,
अनि सबै कुराको सृष्टि गर्नुभयो।
has a crown of thorns
अनि उनले चाहिँ काँडाको मुकुट लाउनु भयो, आफ्नो टाउको शिरमा लाउनु भयो,
upon his head, hung upon a tree.
अनि रुखमा टाँगिनु भयो।
He was the grain
अनि उहाँ चाहिँ अनाज हुनुहुन्थ्यो, दाना।
of the first fruits offering
अनि त्यो चाहिँ पहिलो फलको बलिदानको निम्ति
in the temple,
अनि मन्दिरमा,
but the fire that fell from heaven,
अनि स्वर्गबाट आगो आयो, झऱ्यो।
which was his covenantal gift for his wife.
त्यो चाहिँ उनको श्रीमतीको निम्ति करारको उपहार थियो।
You only get that in Hebrew, you won't get it in Greek.
अनि त्यो चाहिँ तपाईँले हिब्रूमा मात्र पाउनुहुन्छ, युनानी ग्रिकमा पाउनुहुन्न।
Thank you.
धन्यवाद।